यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार, मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर। हाम्रो परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना मिलेर फेरि क्रिस्ट जन्मोत्सव मनाउँदैछौँ। एउटै मनको एउटै विचारको भएर आज यसरी यो ठाउँमा भेला भएर परमेश्वरलाई उत्सवको रूपमा मात्रै नमनाएर उहाँलाई आराधना गर्नको निम्ति पनि हामी यस ठाउँमा भेला भएका छौँ। यहाँहरू सबैलाई कोइनोनिया इमाडोल मण्डलीले आयोजना गरेको यो क्रिस्ट जन्मोत्सव विशेष समारोहमा यहाँहरू सबैलाई स्वागत छ। आज 25 डिसेम्बरको कुरा हो। यहाँहरूलाई थाहा छ हामी 25 डिसेम्बरमा छौँ, जसलाई हामी क्रिसमस डे पनि भनेर भन्छौँ। अनि यस दिनको एउटा छुट्टै पहिचान र महत्त्व पनि छ। अनि यसले चाहिँ एउटा विशेष विशेषता पनि ओगटेको हामी देख्न सक्छौँ। अनि यसलाई चाहिँ सारा संसारका मानिसहरूले एउटा विशेष महत्त्वको साथ हेरेको कारणले गर्दाखेरि आजको दिनको छुट्टै एउटा पहिचान र महत्त्व भएको हामी देख्छौँ। अब क्रिसमस नै एउटा यस्तो उत्सव हो जुन लामो समयदेखि भव्यताका साथ विश्वका प्राय देशहरूमा अनि हरेक सहरहरूमा, गाउँहरूमा, हरेक ठाउँमा यो मनाउने गरिन्छ। अनि यसको एक प्रकारले भन्ने हो भने छुट्टै महत्त्व छ अनि यसको विशेषता हामीले बोकेको पनि देखिरहेका छौँ। अनि क्रिसमस एउटै व्यक्तिका कारणले पनि यो महत्त्वपूर्ण छ। अनि जुन व्यक्ति तपाईँ र मेरो निम्ति यस संसारमा मानव बनेर आउनुभएको थियो र उहाँ मानव जातिको मुक्तिदाता बनेर पनि आउनुभएको कारणले गर्दाखेरि पनि उहाँका कारणले यो क्रिसमस अथवा बडा दिन चाहिँ हामी सबैको निम्ति एकदमै महत्त्वपूर्ण छ। उहाँको जन्मले जसरी विश्व इतिहासमा एउटा अमिट छाप छोड्ने काम गरेको थियो, अनि उहाँको जन्मोत्सवले पनि संसारभरि नै एउटा ठुलो प्रभाव पार्ने गरेको हामी देख्छौँ। अनि जसले गर्दाखेरि चाहिँ अहिले उहाँको जन्म भएर अनि उहाँको मृत्यु भएर उहाँको पुनरुत्थान भएर उहाँ स्वर्ग जानुभएको कुराहरूलाई सबै कुरालाई विचार गर्ने हो भने पनि अनि 2029 वर्षभन्दा बढी पुरा भइसकेको हामी देख्न सक्छौँ। अनि अहिले पनि हामी त्यही जोस जाँगर र त्यही अवस्थाले त्यही प्रकारले उहाँको जन्मोत्सव हामीले मनाइरहेका छौँ, उत्सव मनाइरहेका छौँ। र उहाँ पहिला पनि हाम्रो मुक्तिदाता हुनुहुन्थ्यो र अहिले पनि हाम्रो मुक्तिदाता हुनुहुन्छ र उहाँलाई हामीले हाम्रो मुक्तिदाताको रूपमा पाएका छौँ। हामी असाध्यै खुसी छौँ। अनि यसै कारण हामीले उहाँको जन्मोत्सव हामी मनाउँछौँ। अनि हामीले बाइबलमा हेऱ्यौँ भने बप्तिस्मा दिने यूहन्नाले उनले भन्छन्, अनि मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। है, उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको खण्ड हामीले हेर्नेछौँ। क्रिसमस केवल गोठमा जन्मिएका बालकको कथा मात्र होइन र संसारमा उद्धार गर्न आउनुभएका परमेश्वरका पुत्रको एक प्रकारको त्यो प्रकाश पनि भएको कारणले गर्दाखेरि अनि आज हामी उहाँको यो जन्मोत्सव एकदमै खुसी साथ, एकदम आनन्द साथ, एकदम रमाहटको साथ पनि हामी अनि मनाइरहेका छौँ अनि मनाउँछौँ र धेरै ठाउँमा हामीले यस प्रकारले मनाउने पनि गर्छौँ। अनि क्रिसमसको सन्दर्भमा हामीले कुराकानी गर्ने हो भने एउटा वास्तविक प्रश्न अनि तपाईँ र मलाई पनि सोधिन्छ अथवा हामीले सोध्नुपर्ने हुन्छ। अनि त्यो के हो भन्दाखेरि चाहिँ तपाईँले क्रिसमसको कुराकानी गर्दै गर्दाखेरि के कुरालाई सम्झनुहुन्छ है, के कुरालाई सम्झनुहुन्छ? क्रिसमसको बत्तीहरू सम्झिनुहुन्छ कि है, क्रिसमसका उपहारहरू सम्झिनुहुन्छ कि, अनि नयाँ नयाँ कपडाहरू जो लगाउने पहिरनहरू सम्झनुहुन्छ कि, अनि परिवार तथा भोज सम्झनुहुन्छ? क्रिसमस भन्दाखेरि तपाईँले कुन कुरालाई सम्झनुहुन्छ अथवा तपाईँको मनमा कुन कुराको सम्झना आउँछ? अनि हामीले बत्तीको कुरा गऱ्यौँ, उपहारको कुरा गऱ्यौँ, भोजको कुरा गऱ्यौँ, विभिन्न कुरा हामी गर्छौँ।
यी सबै कुराहरू एकदमै राम्रो हुन्, राम्रो छन्, यो हामीलाई चाहिन्छ पनि। तर क्रिसमसको सबैभन्दा महत्त्वपूर्ण के हो त भनेर तपाईँ र मैले प्रश्न सोध्नुपर्ने हुन्छ। येशू वास्तवमा को हुनुहुन्छ अथवा उहाँलाई हामीले कसरी चिन्छौँ अनि त्यस कारणले हामीले कसरी यो उत्सव मनाइरहेका छौँ अथवा उहाँको जन्मोत्सव मनाइरहेका छौँ है। येशूलाई हामीले हेऱ्यौँ भने धेरै मानिसहरूले चाहिँ उहाँलाई कसरी हेर्छन् भन्दाखेरि एउटा राम्रो शिक्षकको रूपमा उहाँलाई हेरेको हामी देख्छौँ, एउटा राम्रो शिक्षक, असल शिक्षकको रूपमा उहाँलाई हेरेको हामी देख्छौँ। अनि कतिजनाले उहाँलाई एउटा महान आगमवक्ताको रूपमा हेरेको पनि हामी देख्छौँ। अनि कतिले आत्मिक तथा नैतिकवान मानिस भनी सम्झेको पनि हामी देख्छौँ है। विभिन्न मानिसहरूले विभिन्न प्रकारले उहाँलाई सम्झिरहेका छन् है। तपाईँ र मैले पनि विभिन्न प्रकारले उहाँलाई सम्झिरहेका छौँ, उहाँलाई विचार गरिरहेका छौँ। तर यहाँ बप्तिस्मा दिने यूहन्नाले साहसपूर्वक भन्दछन्, मैले देखेँ र गवाही दिएँ कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। यूहन्ना 1 अध्यायको 34 पद है। उनले के भन्छन् भन्दाखेरि मैले देखेँ र गवाही दिएँ कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। अब यो क्रिसमसको बारेमा हामीले कुराकानी गर्ने हो भने क्रिसमस केवल जन्मको मात्रै उत्सव होइन है, यो जन्मोत्सव मात्रै पनि होइन यो है। हामीले जन्मोत्सव मनाउने जसरी हाम्रा विभिन्न व्यक्तिहरूको जन्मोत्सव मनाउँछौँ होइन, आज भोलि होइन, जति जति वर्ष बढ्दै गयो अनि हामीले जन्मोत्सव मनाउँदै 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 जान्छौँ। अनि यो क्रिसमस भनेको जन्मोत्सव मनाउने कुरा मात्रै पनि होइन, अनि यो त परमेश्वरको पुत्रको अनि घोषणा गर्ने कुरा पनि हो, किनकि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। यस कारणले अनि बप्तिस्मा दिने यूहन्नाले भन्दैछन् उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ है, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ अनि यो अनन्तदेखि नै उहाँ परमेश्वर हुनुहुन्छ। हामीले कतिपटक सम्झन्छौँ भर्खर मात्रै आउनु भएको हो कि होइन, पछि मात्रै आउनु भएको हो कि, अनि जब मरियमको कोखमा जन्मनु भयो त्यसपछि मात्रै उहाँ पुत्र भएर आउनुभएको हो कि, अनि त्यति बेला पछि मात्रै उहाँ परमेश्वर हुनुभएको हो कि भन्ने धेरैको सम्झना विचार हुन सक्छ। तर होइन, परमेश्वरको वचनले भन्छ। अनि हामीले यूहन्ना 1 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ अनादिदेखि है, त्यो अनन्तदेखि अनन्तसम्मको परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले फेरि यूहन्नाले त्यही खण्डमा के भन्छन् 14 पदमा, अनि यूहन्ना 1 अध्यायको 14 पदमा उनले भन्छन्, अनि वचन देहधारी हुनुभयो र हाम्रा बिचमा वास गर्नुभयो र हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो, जो अनुग्रह र सत्यताले भरिपूर्ण हुनुहुन्थ्यो। यहाँ उहाँ आदिमा वचनको रूपमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो अनि त्यही वचन चाहिँ उहाँ देहधारी हुनुभयो है। उहाँ चाहिँ व्यक्ति बनेर आउनुभयो अथवा मानिस बनेर आउनुभयो र तपाईँ र मलाई उद्धार गर्न आउनुभयो। त्यस कारणले गर्दाखेरि हामीले उहाँको त्यो जन्मको कुरालाई सम्झेर नै अनि हामीले जन्मोत्सव मनाउँछौँ। अनि आदिदेखि नै वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भनेर यूहन्नाले बताउँछन्। अनि येशू बेथलेहेमबाट मात्रै सुरु हुनुभएको व्यक्ति हुनुहुन्न है, बेथलेहेमबाट मात्रै सुरु हुनुभएको व्यक्ति हुनुहुन्न। उहाँ सृष्टिभन्दा पहिलादेखि नै हुनुहुन्थ्यो, सृष्टिभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। यो सबै कुराहरू बन्नुभन्दा अगाडिदेखि नै उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, उहाँ अनन्तका परमेश्वर हुनुहुन्थ्यो। यस कारणले उनले भन्छन् कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि आदिमा वचन परमेश्वरसँग हुनुहुन्थ्यो। जसरी हामीले सूर्य देखे पनि नदेखे पनि अनि सूर्यको अस्तित्व छ होइन, त्यो घाम लागे पनि नलागे पनि अँध्यारो भए पनि त्यो सूर्यको अस्तित्व छ, आकाशमा छ सूर्य है। यता नउदाएको हुनसक्ला, अरू ठाउँमा उदाइरहेको होला, अनि उता नउदाएको होला, यता उदाएको होला, सूर्यको अस्तित्व छ। अनि त्यसै गरिकन अनि येशू पनि गोठमा जन्मिनुभन्दा अगाडिदेखि नै, पहिलादेखि नै अनि अनन्त अनन्तदेखि नै उहाँ परमेश्वर हुनुहुन्थ्यो र उहाँ परमेश्वर भएर आफ्नो काम गरिरहनु भएको थियो। अनि पछि उहाँ अनि मानिस बनेर आउनुभयो। अनि यस कारणले गर्दाखेरि हामीले क्रिसमस भनेर मनाउने गर्छौँ। उहाँको जन्मोत्सवलाई क्रिसमस भनेर हामीले मनाउने गर्छौँ। अब यो क्रिसमस के हो त हामी अलिकति कुराकानी गर्नेछौँ। अनि यो क्रिसमस के हो? क्रिसमसको बारेमा विभिन्न मानिसका विभिन्न सोचाइहरू छन्, विचारहरू छन्, भनाइहरू छन्। धेरै प्रकारले क्रिसमसलाई हेरेको पनि हामी देख्छौँ। अनि धेरै कुराहरू आज हामी गर्ने छैनौँ। छोटकरीमा हामी परमेश्वरकै वचनबाट हामी हेर्नेछौँ। है, परमेश्वर मानिस बनेर हाम्रो बिचमा आउनुभएको कुरा नै खासमा क्रिसमस हो। है, वचन देहधारी हुनुभयो भनेर त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ। है, वचन चाहिँ देहधारी हुनुभयो, वचन देहधारी हुनुभयो र हाम्रो बिचमा बस्नुभयो। अनि खासमा ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति आउनुभएको कारणले तपाईँ र मेरो जीवनमा उहाँले जुन प्रकाश लिएर आउनुभयो, जुन रोशनी लिएर आउनुभयो र तपाईँ र मलाई उद्धार मुक्ति गर्नको निम्ति जसरी उहाँ आउनुभयो, अनि त्यो नै खासमा क्रिसमस हो। र त्यही कुराको सम्झना गर्दै हामी हरेक वर्ष 25 डिसेम्बरमा क्रिसमस मनाउने गर्छौँ। अब सत्य के हो भन्ने कुराहरू हामीले विचार गर्ने हो भने गोठमा सुतिरहेको बालक पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा नै सत्य हो। किनभने धेरै मानिसहरूले विचार गर्छन् है, धेरै मानिसहरूले धेरै प्रकारको व्याख्या विश्लेषण गरेको कुरा, टिका टिप्पणी गरेको कुरा पनि हामी देख्छौँ। धेरै प्रकारले धेरै कुराहरू चर्चा परिचर्चा गरेको कुरा पनि हामी देख्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने उहाँ मान्छे बनेर आउनुभयो, शरीरमा आउनुभयो है, मरियमको कोखबाट उहाँ जन्मिनुभयो। तर उहाँलाई राख्ने ठाउँहरू थिएन, पौवामा ठाउँ थिएन भन्ने कुराहरू छ त्यहाँनिर है। ठाउँ नभएको कारणले गर्दाखेरि अनि उहाँलाई त्यहाँ एउटा गोठमा राखियो, डोणमा सुताइयो भन्ने कुरा छ। अनि त्यस कारणले तपाईँहरू मैले बुझ्नुपर्ने कुरा के हो भने त्यही गोठमा सुतिरहेको बालक चाहिँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरलाई तपाईँहरू मैले आज पाएका छौँ मुक्तिदाताको रूपमा। यस कारणले गर्दाखेरि हरेक वर्ष उहाँको हामीले जन्मोत्सव मनाउने गर्छौँ। अब हामीले एप्लिकेसनको रूपमा यसलाई कसरी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ क्रिसमस केवल रमाइलो गर्ने मात्र कुरा होइन है। रमाइलो गर्ने, बत्तीहरू बाल्ने, झिलिमिली है, रमाइलो वातावरण सिर्जना गर्ने, अनि गिफ्टहरू दिने लिने, अनि खाने नाच्ने मात्रै क्रिसमस होइन हैन। यो त्यसरी मनाउने मात्रै यो कुरा क्रिसमस होइन। त्यो कुरा पनि हामीलाई चाहिन्छ। हामी मान्छे भएकोले, शरीरमा भएकोले, संसारमा भएकोले त्यस्ता कुराहरू पनि हाम्रो जीवनमा हुन्छन्, हामीले गर्छौँ, गर्नुपर्छ। तर यसको मेन उद्देश्य के हो त भन्दाखेरि चाहिँ यो चाहिँ आराधनाको समय पनि हो है। उहाँलाई आराधना गर्ने, मुक्तिदातालाई आराधना गर्ने, उहाँलाई प्रशंसा गर्ने है, उहाँलाई धन्यवाद दिने। किनकि तपाईँ स्वर्ग छोडेर अनि मान्छे बनेर मेरो निम्ति, हाम्रो निम्ति, सबै मानवको निम्ति उद्धार गर्नलाई तपाईँ मुक्तिदाता बनेर आउनुभयो भनेर आराधना गर्ने कुरा पनि हो। अघि भर्खरै हामीलाई आराधना टिमले जुन प्रकारले आराधना गर्नुभयो है, हामीलाई वर्सिपमा लिड गर्नुभयो, अनि यो आराधना गर्ने समय पनि हो। येशू केवल प्रशंसा गरिने व्यक्ति मात्र हुनुहुन्न, उहाँ त आराधनाका अति योग्य प्रभु हुनुहुन्छ है। प्रशंसा भन्ने कुरा चाहिँ कुनै मान्छेले गरेको सानो सानो काममा पनि प्रशंसा हामी गर्छौँ है। तपाईँले एकदम राम्रो काम गर्नुभयो, तपाईँले राम्रो काम गरेको कारणले तपाईँलाई एकदमै धन्यवाद छ भनेर हामीले कसैले राम्रो गीत गायो, राम्रो बजायो, राम्रो केही कुराहरू गर्यो, कसैले सहयोग गर्यो होइन, केही कुरामा योगदान गर्यो, हामी त्यो मान्छेको प्रशंसा गर्न सक्छौँ। तर उहाँ प्रशंसा मात्रै गरिन योग्यको व्यक्ति होइन, उहाँ त आराधनाका अति योग्य व्यक्ति हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। त्यस कारणले अनि यूहन्नाले त्यही कुरा भन्छन् कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँ नम्रतामा जन्मनुभयो। अनि लुका 2 अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तिनले आफ्ना जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनभने तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। है, उहाँ सारा संसारका मुक्तिदाता बनेर आउनुभयो। अनि उहाँ है राजा हुनुहुन्थ्यो होइन, उहाँ राजा, सबै यहुदीहरूका राजा भनेको कुरा हामी बाइबलमा देख्छौँ। अनि उहाँ राजाहरूका पनि राजा हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। अनि उहाँको जन्म चाहिँ एकदम राम्रो ठाउँमा, भव्य ठाउँमा हुनुपर्ने थियो, सजाइएको ठाउँमा हुनुपर्ने थियो, तर त्यहाँ हामी भएको पाउँदैनौँ है। उहाँ कहाँ जन्मनुभयो भन्दाखेरि चाहिँ एउटा साधारण ठाउँमा, है, त्यो हामीले कल्पनै गर्न नसक्ने ठाउँमा त्यहाँ उहाँ जन्मनु भएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि यसले के कुरा बताउँछ भन्दाखेरि नम्रताको कुरा बताउँछ। अनि हामीले फिलिपी 2 अध्यायको 6 र 7 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, उहाँ जसले परमेश्वरको स्वरूपमा भएर पनि परमेश्वरको बराबरी हुनलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्याइकन दासको रूप धारण गरेर उहाँ मानिसकै प्रतिरूपमा जन्मनु भयो भन्ने कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। उहाँले परमेश्वरको बराबरी हुने जस्तो अथवा त्यसलाई चाहिँ एउटा पक्रिराख्ने कुरा जस्तो अनि नठानिकन आफैलाई रित्ताउनु भयो, आफै होचिनु भयो, आफै नम्र बन्नुभयो र उहाँले चाहिँ एउटा कमराको रूप धारण गर्नुभयो, दासको रूप धारण गर्नुभयो र मानिसको रूपमा उहाँ जन्मनुभयो भन्ने कुरा चाहिँ यहाँ पावलले फिलिपीको पत्रमा लेखेको कुराहरू हामी देख्छौँ। अब येशू को हुनुहुन्छ भनेर हामीले कुराकानी गर्दै गर्दाखेरि अनि येशू चाहिँ दरबारमा होइन तर गोठमा जन्मनु भएको व्यक्ति हुनुहुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। अनि उहाँ सुनको पलङमा होइन तर डुँडमा सुताइनु भयो भन्ने कुराहरू छ। त्यो डुँड भन्ने कुराले एकदम सम्पन्नता भन्ने कुरा जनाउँदैन। त्यो डुँड भनेको चाहिँ एकदम सामान्य कुरा, त्यो एकदम कमजोर मान्छे, एकदमै भनौँ न एकदम गरिब मान्छे, त्यो अप्ठ्यारो परेको व्यक्तिले मात्रै प्रयोग गर्ने चिज भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि उहाँले मान प्रतिष्ठा भन्दा पनि उहाँले के के चाहनुभयो भन्दाखेरि चाहिँ उहाँले मान प्रतिष्ठा भन्दा पनि नम्रता चाहनुभयो। उहाँ नम्र बन्नुभएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। उहाँ गरिब, टुटेका र बिर्सिएका मानिसहरूका नजिक आउनुभयो। इमानुएल भन्ने जुन शब्द छ हैन, त्यो इमानुएल भन्ने शब्दको अर्थमा चाहिँ हैन उहाँ परमेश्वरसँग होइन, परमेश्वर मानिसहरूसँग भन्ने कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। उहाँ मानिस कहाँ उहाँ आउनुभयो, ती गरिब, दुखी, टुटेका, बिर्सिएका, उपेक्षा गरिएका व्यक्ति कहाँ उहाँ आउनुभएको कुराहरू हामी देख्न सक्छौँ। अब कुनै एउटा राजा भनौँ, राष्ट्रपति भनौँ, ठुलो व्यक्ति अनि कुनै झुपडीमा आएर गरिब कहाँ बस्यो भने त्यो ठुलो न्युज बन्छ हैन, न्युज बन्छ। अहिलेको भाषामा भन्ने भने त्यो भाइरल पनि हुन्छ। तर यहाँ त हामी के देख्छौँ भन्दाखेरि स्वर्गको राजा है, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, उहाँ कहाँ जन्मिनु भयो? गोठमा जन्मिनु भयो है, गोठमा जन्मिनु भयो। हामी गाई, अब गाईको गोठको अहिले हामीले भजन गाइसक्यौँ होइन, गोठमा जन्मिनु भयो। डोणमा सुताइएको कुराहरू छ। त्यो डोण भनेको के हो? त्यो खाना राख्ने ठाउँ हो। अनि यसले के कुरा देखाउँछ भन्दाखेरि चाहिँ उहाँ नम्र बन्नुभयो अनि नम्रता धारण गर्नुभयो अनि उहाँले कमराको रूप धारण गर्नुभयो, उहाँ होच्याइनु भयो, उहाँ रित्तिनु भयो भन्ने कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ। अनि हामीले फिलिपी 2 अध्यायलाई हेऱ्यौँ भने त्यहाँ पावलले भन्छन्, के भन्छन् भन्दाखेरि उहाँले आफूलाई रित्याउनु भयो र दासको रूप लिनुभयो अथवा दासको रूप धारण गर्नुभयो भन्ने कुराहरू बताएको हामी देख्छौँ है। उहाँले चाहिँ आफूलाई रित्याउनु भयो भन्नुको मतलब उहाँ एकदमै मान प्रतिष्ठा इज्जत भएको व्यक्ति हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ स्वर्गमा हुनुहुन्थ्यो है, उहाँ महान परमेश्वर हुनुहुन्थ्यो, उहाँ शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो। तर उहाँ जब मान्छे बनेर आउनुभयो, तपाईँहरू मेरो निम्ति मुक्तिदाता बनेर आउनुभयो, यस धरतीमा उहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँ होच्याइनु भयो, उहाँ रित्तिनु भयो अनि दासको रूप धारण गर्नुभयो भन्ने कुराहरू चाहिँ यहाँ पावलले फिलिपीको पत्रमा लेखेको हामी देख्छौँ। अनि यसको ट्रुथ के हो त, सत्य कुरा के हो भन्दाखेरि परमेश्वरको पुत्र हाम्रो पीडा बुझ्न आउनुभयो। किनभने हामी गोठमा जन्मिन्छौँ होइन, भिडमा जन्मिन्छौँ, जङ्गलमा जन्मिन्छौँ, दुःखमा जन्मिन्छौँ, पीडामा जन्मिन्छौँ, समस्याको बाटो भएर हामी जान्छौँ, धेरै कुराहरू हुन्छन् हाम्रो जीवनमा। अनि त्यो कुरा बुझ्नको निम्ति उहाँ त्यस्तै भएर आउनुभयो, उहाँले त्यही रूप धारण गरेर आउनुभयो। अनि हाम्रो पीडा दुःख बुझ्नको निम्ति उहाँ त्यसरी एकदमै नम्र बनेर आउनुभएको कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले अनि बप्तिस्मा दिने यूहन्नाले त्यही भनिरहेका छन् कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। यसकारण उहाँ उद्धार गर्न पठाइनुभयो है, उहाँ उद्धार गर्न पठाइनुभयो। अनि त्यस कारणले गर्दाखेरि हामी मत्ती 1 अध्यायको 21 पदमा हेर्दा यस्तो कुरा देख्छौँ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले अनि आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। आमेन। है, यहाँ हामी के देख्छौँ त भन्दाखेरि उहाँ एउटा कन्या केटीको कोखबाट आउँदै हुनुहुन्छ अनि तिमीले चाहिँ त्यसको नाम चाहिँ येशू राख्नेछौ, उहाँको नाम येशू राख्नेछौ। अनि उहाँले आफ्ना मानिसहरूलाई अनि तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ भनेर यहाँनिर मत्ती 1:21 लेखिएको छ। भन्नुको मतलब उहाँ उद्धार गर्न आउनुभयो, उहाँ उद्धार गर्न आउनुभयो, उहाँ नाश गर्न आउनुभएको होइन। यस कारणले यूहन्नाले भन्छन्, यूहन्ना 3 अध्यायको 16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् अथवा नाश नबनोस्, तर त्यसले अनन्त जीवन पाओस्। हामीले जीवन पाओस् भनेर, हामीले जीवन पाओस् भनेर, पापी मानिसहरूले जीवन प्राप्त गरून् भनेर उहाँ चाहिँ मानिस बनेर यस धरतीमा आउनुभयो। तर उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। त्यस कारणले स्वर्गदूतले त्यहाँ भनेको कुरा हामी देख्छौँ, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ है, पापबाट उहाँले बचाउनु हुनेछ। येशू केवल हामीसँग बस्न मात्रै आउनु भएको होइन, मान्छे मात्रै बनेर अनि उहाँ धरतीमा बस्न, हामीसँग मान्छेसँग बस्न आउनु भएको होइन, अनि हामीलाई उद्धार गर्न पनि आउनुभएको हो है, हामीलाई उद्धार गर्न पनि आउनुभएको हो। यस कारण उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले उहाँको आराधना गर्नुपर्छ। अनि त्यस कारणले यो क्रिसमस भनेको उहाँलाई आराधना गर्ने समय, उहाँलाई चाहिँ है महिमा दिने समय, उहाँलाई उचाल्ने समय, उहाँको बारेमा चर्चा गर्ने समय पनि हो। उदाहरणको रूपमा हामी लिन सक्छौँ, अनि डाक्टर अस्पताल किन जान्छन्? अनि रोगीलाई निको पार्न अथवा उपचार गर्न अनि उनीहरू चाहिँ अस्पताल जान्छन्। त्यस्तै येशू पनि यस संसारमा आउनुभयो किनकि उहाँले पापको रोग निको पार्नु थियो र पापी मानिसहरूलाई बचाउनु थियो र उनीहरूको निम्ति स्वर्गको ढोका खोलिदिनु भएको थियो। यस कारणले उहाँ तपाईँ र मेरो निम्ति अनि उहाँ मुक्तिदाता बनेर यस धरतीमा आउनुभएको छ। आमेन। अब यहाँ हामीले गोठको पनि कुराकानी गऱ्यौँ होइन, नम्रताको पनि कुराकानी गऱ्यौँ। अब यो गोठले हामीलाई के देखाउँछ, के सिकाउँछ भन्दाखेरि गोठले नम्रताको मात्रै कुरा होइन, अनि गोठले चाहिँ उहाँको क्रुसतिरको यात्राको कुरालाई पनि सङ्केत गरेको हामी देख्छौँ। अनि क्रिसमस भनेको उद्धारको सुरुवात पनि हो। अनि उहाँ मुक्तिदाता बनेर नआउनु भएको भए होइन, अघि हामीले पढ्यौँ यहाँनिर लुका 2 अध्यायको कुरालाई हामीले पढ्यौँ होइन, त्यहाँ लेखिएको कुरा त्यही छ कि है, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ भन्ने कुरा छ है। त्यो मुक्तिदाताको जन्म है, उहाँ मुक्ति कसरी दिन आउनुभयो भन्दाखेरि हाम्रो पापको प्रायश्चित गर्नको निम्ति उहाँ आउनुभएको हो। अनि यस कारणले गर्दाखेरि चाहिँ त्यो गोठले नम्रता भन्ने कुरा त सङ्केत गर्छ गर्छ, त्यो गोठले चाहिँ अनि उहाँको क्रुसतिरको यात्राको बारेमा पनि सङ्केत गरेको हामी देख्छौँ। अनि क्रिसमस भनेको चाहिँ उद्धारको सुरुवात पनि हो, किनभने उहाँ मुक्तिदाता भएर आउनुभएको हो। अनि क्रुसमा उहाँले उद्धारको पुरा काम गर्नुभयो। अनि त्यो जुन हाम्रो उद्धारको काम थियो त्यो चाहिँ उहाँले क्रुसमा पुरा गर्नुभएको हामी देख्छौँ। किनभने जबसम्म क्रुसमा जानुहुने थिएन अनि उहाँ मर्नुहुने थिएन, अनि तबसम्म हामीले अनि के पाउने थिएनौँ भन्दाखेरि चाहिँ हामीले उद्धार पाउने थिएनौँ। उहाँ मुक्तिदाता बनेर त आउनुभयो, उद्धारकर्ता बनेर त आउनुभयो, तर पनि जबसम्म क्रुसमा जानुहुने थिएन अनि त्यो काम चाहिँ पुरा हुन थिएन। अनि यसको ट्रुथ, सत्यता के हो भन्दाखेरि परमेश्वरको पुत्र हाम्रो पापको मूल्य तिर्न जन्मनु भएको हो। आमेन। अनि यस कारणले यो क्रिसमस एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यो क्रिसमस हामीले मनाउनुको सार्थकता पनि यही हो कि उहाँ तपाईँहरू मेरो पापको प्रायश्चित गर्नको निम्ति, तपाईँहरू मेरो पापको मूल्य चुकाउनको निम्ति उहाँ यस धरतीमा अनि मुक्तिदाता बनेर जन्मनु भएको हो।
अब तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ क्रिसमस केवल छुट्टीको समय मात्र होइन, छुट्टी मनाउने, रमाइलो गर्ने है। अब विदेशतिर तपाईँले हेर्नुभयो भने त लामो छुट्टी हुन्छ है, 7 दिनको कहीँ 15 दिनको छुट्टी हुन्छ। उनीहरू छुट्टीमा बस्छन् एकदमै। यसलाई उनीहरूले हलिडे सिजन भनेर पनि भनेको हामी देख्छौँ। अनि यो एउटा छुट्टी मनाउने समय मात्रै होइन, अनि यो पश्चाताप गर्ने र अनि विश्वासमा आउने यो समय पनि हो है, विश्वासमा आउने समय पनि हो। अनि के हामीले उहाँलाई व्यक्तिगत उद्धारकर्ताका रूपमा स्वीकार गरेका छौँ? होइन, त्यो हामीले उहाँलाई स्वीकार गरेका छैनौँ। हामीले भने हामीले पश्चाताप गर्ने कुरा पनि आउँदैन, उहाँलाई विश्वास गर्ने कुरा पनि आउँदैन। यस कारणले गर्दाखेरि हामीले उहाँलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ कि छैनौँ? जब हामीले उहाँलाई स्वीकार गर्छौँ, उहाँलाई अपनाउँछौँ, अनि त्यसपछि मात्रै उहाँ हाम्रो मुक्तिदाता बन्नुहुन्छ, उहाँ हाम्रो हृदयमा जन्मनुहुन्छ। जब हाम्रो हृदयमा जन्मनुहुन्छ अनि त्यसपछि मात्रै हामीले पनि अनन्त जीवन प्राप्त गर्छौँ। अनि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। र अब हाम्रो जवाब के हो भन्दाखेरि अनि यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदले भन्छ, 1 अध्यायको 12 पद म पढ्न चाहन्छु। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदले यहाँ भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जतिले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हामीले मुक्ति पाउनको निम्ति, हामीले उद्धार पाउनको निम्ति अनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ मुक्ति पाउनको निम्ति, उद्धार पाउनको निम्ति हामीले के गर्नु पर्यो भने अनि हामीले उहाँलाई विश्वास गर्नु पर्यो, उहाँलाई हामीले अपनाउनु पर्यो, उहाँलाई हामीले ग्रहण गर्नु पर्यो, उहाँलाई हामीले स्वीकार्नु पर्यो, हामीले उहाँलाई हाम्रो हृदयमा अनि जन्माउनु पर्यो। अनि यही कुराले मात्रै अनि हामीलाई अनि त्यो मुक्ति प्राप्त हुन्छ र हामीले उहाँलाई अनि हाम्रो प्रभु र मुक्तिदाताको रूपमा हामीले अनि प्राप्त गर्न सक्छौँ। यस कारणले हामीले गर्नुपर्ने कुरा के छ त भन्दाखेरि येशूलाई भेट्नेहरूले के गरे? बाइबलमा तपाईँले हेर्नुभयो भने येशूलाई पहिला सुरुमा भेट्नेहरूले के गरे भन्दाखेरि ज्ञानी मानिसहरूले के गरे? आराधना गरेको कुरा छ, तपाईँले मत्ती 2 अध्यायमा देख्न सक्नुहुन्छ। अनि गोठालाहरूले के गरे? तपाईँले लुका 2 अध्यायमा देख्न सक्नुहुन्छ। उनीहरूले उहाँलाई भेटे अनि उहाँलाई आराधना गरे अनि त्यसपछि गएर सन्देश फैलाउने काम गरे। अनि मरियमले के गरिन्? उनी सबभन्दा पहिला भेट्ने व्यक्ति हुन्। अनि उनले के गरिन्? उनी आज्ञाकारी भइन् र अनि उनले त्यो कुराहरू मनैमा राखिन् भन्ने कुराहरू छ। परमेश्वरको योजना पुरा गर्ने कुरामा उनले के गरिन्? अनि सहायता गरिन् भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि येशूलाई भेटेपछि तटस्थ रहने अथवा तपाईँ र म तटस्थ बस्ने होइन, तर तपाईँ र मैले त्यहाँ जवाफ दिनुपर्ने हुन्छ अथवा तपाईँ र मैले त्यसमा रेस्पोन्स गर्नुपर्ने हुन्छ। अनि त्यो गर्ने कुरा के हो? पहिलो कुरा चाहिँ तपाईँ र मैले उहाँलाई आराधना गर्नु पर्यो, होइन? उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँमा हामीले विश्वास गर्नु पर्यो, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। अनि हामीले के गर्नु पर्यो? अनुसरण गर्नु पर्यो, किनकि उहाँ हाम्रो प्रभु हुनुहुन्छ, हामीले प्रभुको अनुसरण गर्नु पर्यो। अनि अन्तमा केही कुराहरू म बताउन चाहन्छु। क्रिसमसमा तपाईँ येशूसँग के गर्न चाहनुहुन्छ अथवा येशूलाई तपाईँले के गर्न चाहनुहुन्छ? जसरी बप्तिस्मा दिने यूहन्नाले उनले घोषणा गरे कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भने परमेश्वरको पुत्र भनेको को? उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँमा हाम्रो पाप क्षमा गर्ने अधिकार छ, उहाँले मात्रै पाप क्षमा गर्न सक्नुहुन्छ भनेर घोषणा गरे। अनि आज तपाईँ र मैले के गर्दैछौँ? तपाईँ र मेरो रेस्पोन्स के छ? त्यस कारणले आज हामी यस ठाउँमा आएका छौँ। हामीले अब गीत भजनहरू होइन सुन्यौँ, सुन्छौँ। अहिले यहाँ विभिन्न कार्यक्रमहरू छन्, त्यसमा पनि हामी सहभागी बन्छौँ अनि सबै कुराहरू गर्छौँ। तर त्यसको बावजुद यो एउटा उत्सव मात्रै नभएर, एउटा जन्मोत्सव मात्रै नभएर, एउटा पर्वमा जस्तो मात्रै नभएर यो उहाँलाई आराधना गर्ने, उहाँलाई भेट्ने, उहाँलाई महिमा दिने, उहाँलाई उचाल्ने, उहाँको प्रशंसा गर्ने समय पनि हो। त्यस कारणले उहाँलाई हृदयमा जन्माउने समय पनि हो। यदि हामीले उहाँलाई अहिलेसम्म पनि हृदयमा जन्माएका छैनौँ भने, हाम्रो मुक्तिदातासँग हाम्रो इन्काउन्टर भएको छैन भने, अनि यो इन्काउन्टर गर्ने समय पनि हो। त्यस कारणले हामी प्रार्थना गरौँ र प्रभुको निम्ति हृदयका ढोकाहरू खोलौँ र उहाँलाई हाम्रो हृदयमा आउन दिउँ, अनि ताकि उहाँ तपाईँ र मसँग रमाउन चाहनुहुन्छ, खुसी बन्न चाहनुहुन्छ र तपाईँ र मलाई अनन्त जीवन दिन चाहनुहुन्छ। आमेन। अनि यो कुरालाई बुझेर हामीले क्रिसमस मनायौँ भने पक्कै पनि क्रिसमसको सार्थकता हुनेछ र परमेश्वरले अनि तपाईँ र मबाट धेरै महिमा लिनुहुनेछ र तपाईँ र मेरो जीवन देखेर उहाँ एकदमै खुसी पनि हुनुहुनेछ। अनि प्रभुले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि Merry Christmas, Happy New Year।